नेपालमा चियाको उत्पादन विक्रम सम्वत 1920मा तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाको पालाबाट सुरु भएको मानिन्छ। राणाले चीन भ्रमणका बेला तत्कालीन चिनिया सम्राटका तर्फबाट उपहार स्वरूप प्राप्त चियाको बोट इलामका तत्कालीन बडा हाकिम गजराज सिंह थापालाई रोप्न आदेश दिएका थिए। त्यसपछि इलामसँगै देशका विभिन्न स्थानमा व्यावसायिक रूपमा नै चिया खेती सुरु गरिएको थियो। यसरी 154 वर्षदेखि उत्पादन हुँदै आएको नेपाली चिया विभिन्न देशमा निर्यात हुने गरे पनि हालसम्म नेपाली चियाको आफ्नै साझा ब्रान्ड भने थिएन। नेपालमा उत्पादन भएको चिया उत्पादकले छुट्टा छुट्टै ब्रान्डमा विभिन्न देशमा निर्यात गर्थे भने अधिकांश चिया भारतमा पठाएर भारतीय ब्रान्डबाट विदेशमा जाने गर्दथ्यो। वर्षेनी 50,000 क्विन्टल बढी निर्यात हुने अर्थोडक्स चिया अब भने नेपाली ब्रान्डको रूपमा विभिन्न देशमा पुग्नेछ। नेपाली ब्रान्डको ट्रेडमार्क नेपालमा दर्ता भइसकेको छ भने अन्य देशहरूमा पनि दर्ता हुने प्रक्रियामा रहेको राष्ट्रिय चिया तथा कफी विकास बोर्डले जनाएको छ।
एउटा नेपालको चिया नेपाल टीको नामबाट हामी बेच्न बिक्री गर्न पायौँ भने हामीले प्राउड गर्छौँ र हाम्रो देशको पनि पहिचान हुन्छ र हाम्रो अझ टी मार्केटिङको प्रमोसनका लागि धेरै सहयोग हुन्छ। यसले गर्दा राष्ट्रिय चिया तथा कफी विकास बोर्डले यो पहल गरिदिनु पर्यो भनेर चिया व्यवसायी साथीहरूले नै हामीलाई अनुरोध गरे अनुसार हामीले उद्योग विभागमा मतलब दर्ता गर्ने प्रोभिजन छ, हामी त्यो दर्ता गऱ्यौँ।
ट्रेडमार्क कार्यान्वयनका लागि बोर्डले नेपाली अर्थोडक्स चिया सर्टिफिकेसन ट्रेडमार्क कार्यान्वयन निर्देशिका 2074 तयार गरेको छ। बोर्डले निर्देशिकामा तोकेको प्रावधान पूरा गरेका उत्पादकलाई मात्र ट्रेडमार्क प्रदान गर्ने जनाएको छ।
त्यसमा युरिया मल राख्न नहुने, अरू विषादीहरू प्रयोग गर्न नहुने, किसानले उत्पादन गरेको हरियो पत्ती कति घन्टा कति समयभित्र उद्योगमा ल्याइसक्नुपर्ने र उद्योगले कति घन्टाभित्रमा त्यसलाई चाहिँ पेलेर होइन चिया प्रशोधन गर्नुपर्ने, प्रशोधन गरेको चिया कस्तो ठाउँमा राख्नुपर्ने, राखेको चिया मतलब त्यसलाई हामीले कस्तो मतलब उसमा मेटेरियलमा प्याकेजिङ गर्ने होइन भण्डारण गर्ने, यी यस्ता कुराहरूका मतलब हामीले मतलब धेरै कुराहरू छन् यसमा।
नेपाली चिया आफ्नै ब्रान्डमा अन्तर्राष्ट्रिय बजारमा पुग्दा राम्रो मूल्य पाउने तथा नेपाली चियाप्रतिको विश्वास बढ्ने भए पनि कार्यान्वयन प्रक्रियामा भने केही जटिलता रहेको नेपाली चिया उत्पादकको बुझाइ छ।
श्रमिकलाई पनि त्यो ज्यालाले पुग्दैन। अब सरकारले धेरै तोकिदियोस् र तोकेको ज्याला दियो भन्दा त्यसको अन्तर्राष्ट्रिय बजारमा कम्पिटिसनमा चिया आउन सक्दैन। त्यस कारणले अनि फेरि उद्यमीहरूले कारखाना बन्द गर्नु या के अरे बगानहरू चाहिँ उखेलेर अरू खेती लगाउनुको विकल्पहरू छैन क्या। त्यस कारणले यो त एकदमै अप्ठ्यारो स्थितिमा छौँ। तथापि पनि राम्रो चिया बनाएर राम्रो मार्केट पाउन सक्यो भने राम्रो प्राइस अझै पनि दिन सकिन्छ।
राष्ट्रिय चिया दिवसको अवसरमा ट्रेडमार्कको अनावरण गर्ने बोर्डको योजना रहेको छ। नेपाली ट्रेडमार्कबारे नेपालमा व्यापक जनचेतना फैलाउनुका साथै विदेशमा यसको प्रचार प्रसार गरिने बोर्डले जनाएको छ। जिल्ला ब्युरोको सहयोगमा चन्द्र पाठक, AP1।